एकदम नाइन्साफी हो, किनकि त्यो यसरी राख्नुपर्ने अवस्थै थिएन।
भन्नुभयो हो।
कानुन सबैलाई बराबर हुनु पर्यो नि त, संविधानमा लेखेको त कानुन सबैलाई बराबर हुनु पर्यो, अरू अरू कसैलाई उदाहरणै हुनु परेन।
हजुरको शुभ नाम भनिदिनु न, शुभ नाम भनिदिनु न।
मेरो नाम सपी भट्टराई, स्वर्ण लक्ष्मीकै माया राई सांसद, दुई कार्यकाल सञ्चालक समितिको सदस्य रहेर सहसचिव रहेर खानेलाई चाहिँ धरौटीमा 2 हप्तामा होइन, जो व्यक्ति सञ्चालक समितिमा छैन, सहकारीमा छैन, एउटा स्टाफ बनेर एमडी बनेर खाँदैमा यो भनेको त एकदम अत्याचारमाथिको नि अत्याचार हो।
उठ्यो भने तपाईँलाई
यति धेरै यो 21औं शताब्दी यो सूचना सञ्चार शिक्षामा यस्तो त एकदम नाइन्साफी हो के,
तर सर्वोच्च अदालतका त अरू पनि नजिरहरू हामीले हेऱ्यौँ भने
एकदम नाइन्साफी हो। आशा थियो रामशाह पथ हो, राजा रामशाह न्यायका देवता हुनुहुन्थ्यो भनेर न्याय नपाए गोर्खा जानु भन्थे, रामशाह पथमा छ। अरू पुरा तलको अदालतहरूले केही त्रुटिपूर्ण भए पनि सर्वोच्च अदालतबाट चाहिँ अलिकति निष्पक्ष हेरिन्छ होला भन्ने आशामा हामी पनि थियौँ।
फेरि यो अन्तिम फैसला पनि होइन नि म्याम, यो त एउटा भित्र पूर्वपक्ष पठाउने।
अन्तिम होइन, तर अन्तिम फैसला नभइन्जेलसम्म भित्रै राख्नु भनेको त 4-5 ठाउँमा हल्लाइएको छ। उहाँहरूले आरामले भन्नुभएको छ कि जीबी राईलाई कुरै ल्याइएको छैन, जीबी राई त विदेशमा हुनुहुन्छ, त्यही भएर आरामले उहाँले फरार पनि भन्नु भएन। सरकार महान्यायाधिवक्ता सहन्यायाधिवक्ताहरूले फरार पनि भन्न सक्नु भएन जीबी राईलाई, उहाँ विदेशमा हुनुहुन्छ, त्यही भएर जीबीको थाप्लोको ऋण समस्या जति सबै रविलाई, त्यस्तो तरिकाले पनि न्याय हुन्छ? खोइ त्यो संविधानमा लेखेको दफाहरूको व्यवस्थापन, खोइ त्यसको सही तरिकाले कार्यान्वयन, खोइ यो त अति भयो। यति यति धेरै चाहिँ राज्य लागे पनि यति धेरै नाइन्साफी होला भन्ने थिएन हामीमा पनि।
म्याडम, माया राई कुन पार्टीसँग आबद्ध, कुन शक्ति
अब के छ विकल्प?
उहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो होइन, राज्यले गठबन्धन भनेको भ्रष्टाचार आफ्ना आफ्नालाई जोगाउने, जो निष्पक्ष भ्रष्टाचारलाई फाल्छु भनेर आएको नयाँ युवालाई बर्बाद पार्ने लागेकै यही हो,
रहेको
यो त सरकारको आदेश होइन होला नि त, यो त सर्वोच्चको आदेश पो हो त।
नत्र होइन। सर्वोच्चको आदेश हो, तर चाहिँ यहाँ नाइन्साफी भयो के, नाइन्साफी भयो के। यसमा नाइन्साफी हुँदाखेरि चाहिँ राज्य नै लागेको। सुरुबाटै रविजीको त निवेदन दर्ता पूरक जाहेरी नहुनु र त्यो कहीँ सम्मिलित नहुन पनि यो सुरुवातैदेखि नै राज्य लागेको हो है। मैले त यो सुरुवातदेखि नै देखिरहेको थिएँ, तर आज चाहिँ यस्तो होला भन्ने आशा थिएन।
फेरि तपाईँले यति निराशाजनक पनि होइन नि। हिजो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि उनको सरकार ढलाइदिने अवैधानिक भनेर यही सर्वोच्च न्यायालय हो। अब हिजो त्यत्रो लामो समय शासन गरेका ज्ञानेन्द्र शाहले 15 रोपनी 51 जग्गामाथि दाबी गर्दै गर्दाखेरि चोलेन्द्र शमशेरले जिताए पनि अर्को पटकको फैसलाबाट चाहिँ फिर्ता आएको थियो।
होइन, यो एकदम रवि एउटा उदाएको
ठुला ठुला फैसला पनि भएका छन्।
रिगलको केसमा
रिगलको केसमा पनि राष्ट्रपतिलाई चुनौती दिने गरिकनका फैसलाहरू भएका छन्।
त्यस्ता नजिरहरू सर्वोच्चले राखेको छ।
यस्ता त गरिमामय फैसलाहरू भएका छन्।
होइन
यतिकैमा न्यायालयमाथि निराशाजनक आरोप लाउन सकिएन।
होइन, एकदम नाइन्साफी हो, इन्साफ सफा होइन, होइन आशा हो, न्यायालय हो, देशको अन्तिम आशाको दियो भनेको सर्वोच्च हो होइन। बाहिर राखेर पनि हामीले त आजै मुद्दा नै फिर्ता लिनु भनेको त होइन नि त, बाहिर राखेर पनि त अनुसन्धान गर्दै जान सकिन्थ्यो। तर एकदम स्पिचलेस के।
त्यसो भए अब केही विकल्प छैन भन्ने हो यहाँहरूसँग?
अब अन्तिम किनारासम्म यस्तो भन्नुभएको छ भनेपछि त अब अहिले त मुद्दाको किनारा नलागिन्जेल राख्ने भन्ने भइसकेपछि त अब कानुन अनुसार त जानु पर्यो। उहाँ भागी जाने मान्छे पनि होइन, उहाँ सुप्रिममै पनि त्यो सुप्रिम सहकारीकै फैसलाको आदेशको क्रममा पनि उहाँलाई हाजिरमा छोडेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्ता म राज्यलाई केही परेमा सघाउँछु, म सपोर्ट गर्छु, म माथि मुद्दा लाग्यो ठिक छ, भोलि अन्तिमसम्म मलाई न्यायालयले निर्दोष दोषी हुनेछ सघाउँछु भनेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्तो युवालाई यसरी लाग्नु चाहिँ यो त अब आज पूर्ण संयुक्त इजलासले गरेको हो।
पुनरावलोकनको चान्स छैन अब? हो,
अब त यो म त अचम्मै लागिराख्यो कि हैन,
पुनरावलोकनको चान्स त छ नि अझै पनि।
यतिसम्म सरकारको हातमा न्याय मिचेर हुँदो रहेछ। सङ्घीयता ल्याएको पनि प्रदेश प्रदेश अनुसारमा आफै राजा हुन रहेछ हैन। ऋषिकेशको श्रीमती अञ्जला पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँलाई पनि 10 लाख धरौटीमा फरार भन्दै राखियो, 10 लाख धरौटीमा छोडियो। यस्ता यस्ता केसहरूले गर्दाखेरि न्याय इन्साफ चाहिँ सबैलाई बराबर भएन।
हिजो र आज अनि यस अगाडि पनि पीडित पक्षबाट, प्रतिवादी पक्षबाट र सरकारी वकिलले पनि बहस गर्नुभएको थियो। सबैको बहस सकिसकेको छ र सबैको बहस सकिसकेपछि आज फैसला अथवा आदेश भन्नुहोस्, आदेश आउने सम्भावना, फैसला आउने सम्भावना अत्यन्त प्रबल छ र कानुनमा भएका व्यवस्था, मूल्य मान्यता, सिद्धान्त र यस अगाडि सर्वोच्च अदालतले गरेका नजिर, व्याख्यात्मक टिप्पणी समेतका आधारमा सेरोफेरोमा रहेर फैसला आउने हुनाले अब यो फैसला न्यायको पक्षमा फैसला आउँछ। न्याय कानुनलाई व्याख्या गर्ने सन्दर्भमा, कानुनका भएका व्यवस्थालाई व्याख्या गर्ने सन्दर्भमा फैसला आउने हुनाले यो फैसलाबाट यो आउने फैसलालाई हाम्रो लागि शिरोधारी हुन्छ। अदालतबाट जे आउने फैसलाहरू, जो यस अगाडि आउने अन्य मुद्दाका सन्दर्भमा यो मुद्दामा जुन आउने फैसलाहरू हाम्रो लागि शिरोधारी हुन्छ। हामी कानुनको लागि लडिरहेका छौँ, न्यायको यात्रामा हामी छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि कानुनमा भएका व्यवस्थालाई कानुनी धरातलमा रहेर फैसला आउने हुनाले यसबाट हामी अहिले कुनै पनि हालतमा यसलाई नेगेटिभ हुनुपर्ने कुरै छैन, हामी पोजिटिभ हुनुपर्दछ। मैले भन्ने गरेको छु, प्रजातन्त्रको मेरुदण्ड, प्रजातन्त्रको चाहिँ लोकतन्त्रको दरिलो खम्बा न्यायपालिका हो। न्यायपालिकाले राम्रा न्याय सम्पादनहरू गरेको छ। यस अगाडि प्रतिनिधि सभा पुनर्बहाली गर्ने सन्दर्भमा होस्, त्यसपछि आएर अब 52 जना पदाधिकारीको पनि आगामी 28 गते फैसला आउँदैछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा रिट निवेदक म पनि हो, एकजना मध्येको म पनि हो। त्यसले गर्दाखेरि अदालतबाट आउने फैसला राजनीतिबाट मुक्त हुन्छ। अदालत हाम्रो स्वतन्त्र छ, निर्भीक छ, अटल छ। त्यसले आस्थाको धरोहरलाई अझ बढाइँदै लानुपर्छ। त्यसले गर्दाखेरि अदालतबाट आउने फैसला कानुन सम्मत, विवेक सम्मत आउनेछ भन्ने कुरामा म आशावादी छु।
तपाईँले पीडित पक्षबाट बहस गर्दै गर्दा तपाईँको तर्क चाहिँ के हो?
हेर्नुहोस्, अब कुराहरू धेरै छ। तपाईँको यो छोटो कार्यक्रममा कति राख्न सकिएला या नसकिएला। यहाँ त सहकारी पीडितहरूले सहकारीमा रकम जम्मा गरेका छन् नि, त्यो जम्मा गरेका छन्। अब त्यो बिहान एक छाक खाएर बेलुका एक छाक खान नसक्ने अवस्थाका मान्छेहरू छन्, पीडामाथि पीडित छन्। हेर्नुहोस्, पीडितमाथि पीडित छन् यहाँ। त्यो त्यस्तो पैसा सहकारीमा राखिएको थियो विभिन्न सहकारीहरूमा, कास्की, काठमाडौँ, पर्सा, रूपन्देही लगायतका विभिन्न सहकारीहरूमा। अब गोर्खा मिडिया जुन एउटा के त भने सहकारीको सदस्यै नभएको व्यक्ति भन्नुहोस्, संस्था भन्नुहोस्, ऋण प्रवाह गरियो। त्यो प्रथम दृष्टिमै गलत छ। सहकारी ऐनको दफा 50 अनुसार मिल्दैन। सहकारी ऐन 2074 को दफा 50 को प्रतिकूल छ भनेर बहसमा उठ्यो। जोडतोडको साथ हामीले कुरो उठायौँ, हाम्रो अग्रजहरूले कुरो उठाउनु भयो। अब सहकारीको रकम अपचलन गरिएको छ, ठुलो मात्रामा, ठुलो सङ्ख्या, ठुलो अङ्क घोटाला गरियो, अपचलन गरियो, हिनामिना भयो। त्यो पीडितहरूले त्यो रकम फिर्ता पाउनु पर्यो। पीडितको पीडालाई सम्बोधन हुने गरी एउटा के त भने राज्यले सम्बोधन गर्नु पर्यो, गर्नु पर्थ्यो, गरेन र अदालतमा आइसकेको अवस्था हो। पीडितहरूले थुप्रै व्यक्तिहरूको जाहेरी परेको छ। अब यहाँ सबै प्रमाणले बोलेको पनि छ, कुरा प्रमाण बोलेको छ। अदालतमा विचाराधीन मुद्दालाई मैले अहिले बोल्न चाहिनँ। अब त्यो भएको हुनाले पीडितको पीडाले आँसु एउटा के त भने पीडितको पीडा, पीडितको आँसु रोकिएन होइन, पहिलो कुरा। दोस्रो कुरा, पीडितले न्याय पाउनु पर्यो, राज्यले सम्बोधन गर्नु पर्यो पीडितको पीडालाई र यस्ता प्रतिवादीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर मुद्दा परेको अवस्था हो। र आज अदालतमा चाहिँ एउटा बन्दी प्रत्यक्षको रिट परेको अवस्था छ, रवि लामिछानेले हाल्नु भएको, अर्को उताबाट अर्को उहाँले नै 73 नम्बरको चाहिँ निवेदन पनि हाल्नु भएको छ। 73 नम्बरको निवेदन र बन्दी प्रत्यक्षको रिटलाई सँगसँगै राखेर हेरिएको छ आज। अब बहस कार्यहरू सबै सकिसकेको छ।
अनि रवि लामिछानेको हकमा चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो? उहाँलाई अब पूर्व पक्षको लागि थुनाबाट चाहिँ मुक्त गर्नुहुन्न भन्ने तर्क हो।
अब यहाँ हेर्नुहोस्, यहाँ रवि लामिछानेको मात्रै कुरा होइन। रवि लामिछाने, गीतेन्द्र बाबु राई, कुमार रम्देल यी सबै व्यक्तिहरूले सहकारीको रकम हिनामिना गर्नुभयो। सहकारी 2074 कोले मार्ग निर्देश गरे अनुसार उहाँ लाग्नु भएन। सहकारी 74को विपरीत उहाँले काम गर्नुभयो, आर्थिक अपराध गर्नुभयो, अपराधिक कार्यहरू गर्नुभयो। उहाँलाई कानुनको दायरामा ल्याउनु पर्दछ, उहाँलाई सजाय गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
तपाईँहरूको बहस चाहिँ उहाँहरूलाई चाहिँ थुनामुक्त गर्नुहुन्न भन्ने चाहिँ बहस गर्नु,
हाम्रो बहस चाहिँ उहाँलाई यो मुद्दामा, यो इस्युमा बन्दी प्रतिक्रमण आएको मिल्दैन, किनभने उहाँलाई उच्च अदालतले जसरी थुनामा राख्यो त्यो प्रक्रियागत नै छ, कानुन सम्मत छ, त्यो गैर कानुनी छैन।
थुनामै राख्नुपर्छ, गैर कानुनी छैन। तर उहाँले 3 दिन जति मलाई चाहिँ गैर कानुनी रूपमा प्रहरीले पक्रियो भन्नुभएको छ।
उहाँ होइन, म राख्दैछु, त्यो मिल्दै मिल्दैन। उहाँलाई थुनामा उच्च अदालतले गरेको फैसला न्यायिक एउटा सरी उच्च अदालतको आदेश न्यायिक आदेश हो। त्यो न्यायिक आदेशलाई अन्यथा लिनुपर्ने बुझ्न पनि कुरै छैन। उच्च अदालतले गरेको आदेशलाई नै यथावतै राखेर मुद्दाको प्रक्रिया अघि बढाइनु पर्दछ भनेर पीडित पक्षका हामीहरूले बहस गरेका हौँ। म त्यो जानकारी गराउन चाहन्छु।
तर धेरै पीडितहरू अहिले चाहिँ मैले रवि लामिछानेको लागि जाहेरी नै दिएको छैन, प्रहरीले मेरो नाम दुरुपयोग गर्यो भनिरहनु भएको छ, तपाईँ पीडित पक्षबाट बहस गरिरहनु भएको छ, त्यो कुरा चाहिँ के हो? तपाईँलाई पनि थाहा होला त्यो कुरा चाहिँ।
हेर्नुहोस्, पीडितहरूले, थुप्रै पीडितहरू दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूले जाहेरी दिनुभएको छ। यो त यहाँहरूलाई सबै थाहा छ नि, यहाँहरू सञ्चार जगतका साथीहरूलाई यसमा त बुझ्नु भएको छ नि यो कुरा त। यो त घाम चाहिँ दिवाको घाम चाहिँ छर्लङ्ग छ, यसलाई लुकाएर लुक्ने कुरा छैन। उहाँको हाम्रो सहकारीको रकम हामीलाई सहकारी फिर्ता दिएन, सहकारी रकम घोटाला भयो भनेर उहाँहरू आउनुभयो। अब यहाँ अर्बौँको रकम रवि लामिछानेको मात्रै कुरा होइन, प्रसङ्ग रहेन, अन्य प्रतिवादीहरू 1 अर्बभन्दा बढीको बिगो मागदाबी गरिएको छ नि। यहाँ तपाईँलाई म अझै स्पष्ट अझ भन्न गर्न चाहन्छु, तपाईँको यो ठुलो रकमको यहाँ
तर त्यो रकम सबै रवि लामिछानेमा मात्रै असुली हुने हो र सबैलाई पक्राउ गर्नु पर्ला?
होइन, मैले त्यो भन्न खोजिनँ, मैले त्यो भन्न खोजेको होइन। हेर्नुहोस् है, म तपाईँलाई एउटा सानो टिपोट म हेरेर बोल्छु। 1 अर्ब 51 करोड 40 लाख रुपियाँ रवि लामिछाने समेत गीतेन्द्र बाबु राई, मैले अघि पनि भने कुमार रम्देल त्यो लगायतका व्यक्तिहरूले के त भने यो रकम अपचलन गर्नुभयो, सहकारीको रकम हिनामिना गर्नुभयो मात्रै होइन, यहाँ त सङ्गठित अपराध पनि सँगसँगै जोडिएर आएको छ नि। सहकारी ठगी मात्रै कुरा होइन, सहकारी ठगी सँगसँगै सङ्गठित अपराधको मुद्दा पनि उहाँहरूलाई चलेको छ। यतिका रकम कुल बिगो उहाँलाई मुद्दा चलेको अवस्था छ। हेर्नुहोस् त, भनेपछि उहाँ रवि लामिछाने समेतको मिलोमतोमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा यो रकम आएको देखिन्छ। उहाँ चाहिँ सञ्चालक हुनुहुन्थ्यो रवि लामिछाने, एमडी हुनुहुन्थ्यो, प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। भनेपछि उहाँले मैले उहाँको बयानै एउटा अंश तपाईँलाई टुक्रामा सेयर गरौँ।
तर ल्याउनमा चाहिँ उहाँको हात छैन, हात छैन, तर उहाँ दोषी हुनुहुन्छ।
उहाँको हेर्नुहोस्, रवि लामिछानेको गरेको बयानको एक टुक्रा सेयर गरौँ न। रकम कसरी आयो मलाई थाहा छैन, तर रकममा चेकमा मैले सही गरेको भन्नुहुन्छ नि उहाँले। भनेपछि एक एउटा अन्तर सम्बन्ध छैन नि यो कुरामा। अब यो कुरा उहाँको बयानले बोल्छ हेर्नुहोस्। भनेपछि अब हेर्नुहोस् है, त्यसले गर्दाखेरि उहाँहरूको योजनामा उहाँलाई जानकारी छ, योजना पनि छ, उहाँको सक्रियतामा यो सहकारी रकम अपचलन गरिएको छ। हाम्रो कुरा के हो भने पीडितले न्याय पाउनु पर्यो। पीडितले न्याय नपाए कसले पाउने, कहिले पाउने? पीडितको पीडालाई सम्बोधन हुनुपर्दछ, पीडितले न्याय पाउनुपर्छ, हामीले बोलेका हौँ। त्यही नै कुरा हो, अरू धेरै लामो कुरा छैन।
के छ पीडितको पक्षबाट चाहिँ आदेश आउला कि के आउला जस्तो लाग्छ?
होइन, पीडितको पक्षबाट, पीडितको विपक्ष भन्दा पनि कानुनमा भएको हामीले त आफ्नो धर्म निभायौँ नि।
कसरी आउला?
हाम्रा अग्रज साथीहरूले बहस गर्नुभयो नि, आज मेरा अग्रज साथीहरूले बहस गर्नुभयो, उहाँहरूले आफ्नो धर्म निर्वाह गर्नुभयो, कानुनको दायरामा रहेर आफ्ना बहस प्रस्तुत गर्नुभयो, उहाँहरूले पनि बहस गर्नुभयो, प्रतिवादीका साथीहरूले पनि होइन। अब अदालतबाट फैसला आउने कुरा हो, आदेश आउने कुरा हो। अब एकछिनमा आदेश आइहाल्छ, हेर्नु यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, योभन्दा बढी कुरा नबोलौँ।